कस्तो राम्रो देखिएको सिन त। आमामामा। आऊ छिटो आऊ। साथीहरू पानी चाहिँ आज पनि घर जाने बेला पानी आयो। त रुस नै भयो घर जाने बेला टक्क पानी आउने चाहिँ। त बजार यस्तो देखियो हरियाली, यस्तो राम्रो देखेको। मकै यति ठुल्ठुलो, हेर्नु न कति ठुलो भएको नि मकै। मकै विकास मल हालेको कति ठुलो भएको। अब त हरियो मकै पोलेर खाने दिन आयो होइन। यता पनि छ अझ मकै बारी चाहिँ। पानी चाहिँ बिदो भयो। रुन्छस् क्या त होइन, रुन्छस्। कति मिठो हो। मलाई आफै छोडाएर ल्याउ न, लौ यति ल्याउ छोडाएर। खै कता कसरी छोडाउँछु देखाउ त। हाँसै मिठो छ मेरो भाइको। छोराउ मकै दिने हो, दिने हो, दिने हो। ल छोराउ के त। कति मिठो लजाउँछ भाइ यो। पक्कै रिसाएर सुते जस्तो। नमस्ते।
नमस्ते
रिसाएर आउनु क्या?
रिसाएर टकटक बनाएको
मोटाउनु है तपाईँ त।
म त यो छाता आँखा गर्छु।
सोचेको थिएँ क्या एक चाहिँ अब यो असारमा आउनुहुन्छ जस्तो लाग्थ्यो।
त्यहाँ गएर नि जाने मान्छे कति हेला गर्छ
अब भन्नुहुन्छ है नभए म कन्ने फर्के सुत्छु भन्नु क्या। नआइज नआइज म नि आउन तेरो घर, तँ पनि मेरो घर नआइज भन्नु त।
त त्यस्तै छ त अनि आउने
कन्न फर्केर सुत्छु अब क्या।
अब के अरे त
होइन क अब एक दिन बिदा हुन्छ पढ्नु पऱ्यो के अरे। यही चाहिँ बिदाको लागि लड्नु गयो।
बिदाको भए पनि त एक रात जानुपर्छ नि त।
अब आउँछु क।
अब आउँछ कोही होला त नि।
जस्तो झरी परेर मोबाइल त्यहाँ राखेर यता अझ कन्न फर्केर सुत्नु गएको अझ अब पक्कै आउँछु भनेर होला अझ।
अब आउने बेलामा चाहिँ अलिक
यो हजुरआमाले ल्याइदिएको पाउरो यो।
दुई चार दिन मन भनेको सन्तोष बन्द गरेको त क्यामेरा। मलाई यो दिम लगाउने त अलिकति बेसी चाहिँ यस्तो सानो सानो
जा।
अच्छा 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 गरिदिन्थ्यो मैले।
पच्चिस त्यसले मलाई 25 25 यता त 25 मलाई
कति 700 रुपियाँले किनभने अरू निको दिनुपर्ने भयो मलाई। 1 किलो त यति आउँछ। त्यो सुनितालाई दिनु लगाउने त त्यस्तै हो। देउल कसले अरे सुनिताले
भैँसी दुहुन जान लाउन भाउजू, अलि मस्तै दुहेर आउनु है।
बिहान यति ल्याइथिन् भन्नु मम्मी,
आत्तिएर
दुधै दिएन दिएन
त्यो दुन नसकेर अब त्यो तान्नै सक्दिनँ।
चाम्रो हो र।
हात पाउडर कस्तो बिहान दिने चाहिँ बिहान दोएको थिएँ।
गरी गरी दुहुनु पर्छ कि पहिले फेरि के थाहा हुन्छ एक हात हुँदा थाहा।
ए चोमान्ता किन चुप आ आ दिदी नआउने नि कुटुकु
एक बुदा घाँस त्यो सोतर बुढी गरेर खान्छ पानी पिसाब पनि ड्याङ्ग उकालो गरेको
भैँसीको बुबेन जाने तान्चो मचङ्ग।
अलिक हो त्यो अगाडिको घाँस हालिदिएर हुन्छ, हालिदियो।
अब चाहिँ यहाँ भाउजूले भैँसी दुहुन लाउनु भयो, दुहुने तयारीमा हुनुहुन्छ। कसरी थाहा हुन्छ र? ल तारे कहाँ छोपेर ल त
कहाँ छोप्नु त नत्र
जाली फुटो हो नि बिचरा, त्यही भएर त सुन्दैनन् कि अच्छा भन्दा नि
हुन्छ।
बिचरा कान नै ठाडो पारो भइहाल्छ त। ए कान दुखो। र साथीहरू आज मैले तपाईँलाई भैँसी हाम्रो घरमा भाउजूले भैँसी कसरी दुहुनुहुन्छ यहाँ हेर्नुहोस् क्या। I'm ready भन्नु I'm ready भन्नु।
जान्दिनँ। I'm ready भइसक्यो अब।
के हो खाइदिनुहोस् त उहाँहरू, उहाँ कति ज्ञानी हो कि हो नि त।
मैले 15-16 दिनको दिन दुहेँ आज, केही गरेन क्या। मम्मीले दिन्न क्या, एक हात हुन्छ क्या भन्नु। यता आउनु। त्यो चाम्रो गर्छु म त।
त्यस्तो बिचमा राखेर धुन्छन्। यो चाहिँ नुहाउने घिउ हो।
तान्नै सक्दिनँ
म तान्छु नि एउटा।
हो, चम्क्यो भने फेरि दुधै दिन्न।
ओए आम्मै
साह्रो हन
चिप्लो हो त।
त्यो घिउ लगाएर, घिउ लगाएर।
पहिले लाउने हो।
ए ए सुजना, ए चम्क्यो भयो मम्मीले।
ए यति लड्छ
जानु त।
म धन्नै भैँसीले दुध नदिएको। लास्ट रित्तो बाल्टी बोकेर जान पर्थ्यो। थुनिलो भएको थियो यो हो नि त। सन्चो भयो।
के साह्रो र
अझै लाउनु को जसो घिउ
चिप्लो भएर झन् तानेको ताने।
बिचरा दुख्दो हो नि त यसलाई यस्तरी तान्दा।
यसरी मसाज त दुधै आउनु उसै बाल्टीमा खुट्टो राखेर
रोद्या हो के अरे बाहिरको
चम्केन र
गएँ म त। मैले चाहिँ भाउजूलाई र भैँसीलाई लडाएर आएँ साथीहरू। यस्तो गरेर दुहुन सिक्छु भनेको त चम्किन्छ भैँसी त। धन्नै भाउजूलाई कुचेन, म चाहिँ गएँ घरतिर। मलाई चाहिँ अहिलेसम्म भैँसी दुहुन आउँदैन साथीहरू। आउन सानैदेखिबाट जो कहिले दाइले, कहिले मम्मीले, कहिले दिदीले, त्यसपछि दिदीको बिहा भएपछि भाउजूले दुहुनु भयो। मैले चाहिँ खासै दुहुन पर्दैन, अब सिक्न पऱ्यो भनेको त धन्नै भैँसीले चाहिँ भाउजूलाई कुचेन। यस्तो यो चाहिँ मैले यहाँ फुलहरू मासु खान ल। यहाँ चाहिँ मैले यो के भन्छ खेतारी फुल लगाएको हो। यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि। के भन्दा यो चाहिँ पहिला त्यो उस मकै फुल सयपत्री फुल उम्रेको थियो नि, त्यो चाहिँ यहाँ उस भयो के पुरै सुक्यो नि त होइन रोशनी। त्यसपछि यो लगा छ्या त्यस्तो त नभन्। त्यो कुकुरको हालत कसको कुकुर हो है यो?
यो यमुनाको।
कहाँ उत्तन बास्तीबाट आयो त?
हजुर त चुल्लुमै रुच्नु भएछ त।
पासीबाट आएको।
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै आरामै छु भन्ने आशाको साथ आजको न्यू डे न्यू भ्लगको साथ फेरि पनि उपस्थित भएको छु साथीहरू। उता देख्न सक्नुहुन्छ, उहाँ चाहिँ मेरो हजुरआमा हो गर्नु। अनि आज चाहिँ सिमसिमे झरी पऱ्यो साथीहरू, त्यही हो हजुरआमा।
हजुर।
यता हेर्नु न, यता अस्ति नै इक्जाम दिन गएको बेलामा चाहिँ हजुरआमा मसँग आइने भनेर रिसाएर चुर हुनुभयो, चुर।
कता कता हेर्नु कहाँ?
तपाईँले मेरो घर नआइज त म पनि तेरो घर आउनु नदेखेर तँले पनि मलाई फोन नगर, मैले पनि तँलाई फोन गर्दिनँ भन्नु थियो। ल ल भनेर काटेको।
त्यही त अगाडि आज आएँ अनि आउनु
अच्छा, त्यसपछि फाइनल्ली आज भेट भयो साथीहरू। अझ नि रिस मोरेन गर्नुभयो।
चट्ट।
हजुर तपाईँ कति वर्षको हुनुभयो?
44।
44? होइन होला हौ, 44 त 40 वर्ष भयो हुनुहुन्छ।
मेरो 84 गर्ने बेला भयो।
भएन चाहिँ।
भयो
त्यो साथीहरू, आजको दिन चाहिँ कसरी बित्यो भन्दा स्कुलमै बित्यो, दिउँसभरि स्कुलमै भएँ। अब घरमा आएको, घरमा पनि झरी पऱ्यो साथीहरू, अनि हल्का सिमसिमे झरी पऱ्यो, के भयो होला है। त्यसपछि अब चाहिँ आज चाहिँ हाम्रो घरमा मासु लिनुभयो आज पनि साथीहरू,
खाने भाइ।
आज पनि मासु लिनुभयो। अब चाहिँ म मासु पकाउँछु। हजुरआमा आएको खुसी छुट्टै मजा छ। त्यही हो। यस्तो
अच्छा।
आर्मम्मी यस्तो रिसाएपछि यस्तो देखिनुहुन्छ आर्मम्मी। मम्मी तपाईँ रिसाए यस्तै हो नि त देखिने।
मलाई हाँस खुसी गराउनु त तैँले गराउनु पऱ्यो नि।
बल्ल त हो।
घर बसल भने के भने आएदेखि मैले त यस्तो
भात पकाइरहेको,
ल अब म
भात पकाउने, मिठो तरकारी बनाई
ल
चट्ट।
अब चाहिँ म खाना बनाउँछु साथीहरू, बाई। मासु पकाएको भिडियो चाहिँ म भोलि राख्छु क्या।